सुशीला बान्तावालाई सुशीला बान्तावा ब्लगमा सबैलाई welcome छ। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी जसोङ पक हो कि त्यस्तैतिर हामी जान लागेको माथि डाँडामा। आज हामी तिनजना दिदी बहिनी अनि मेरो बुढा हामी सबैजना जान लागेको खानासाना लिएर। त्यहीँ अब पिकनिक सिकनिक जाउँ न त, घरमा कति बस्नु भनेर होइन, अब पिकनिक जान लागेको हामी चाहिँ। अब हामी त्यहीँ गएर तपाईँहरूलाई देखाउने छौँ के के खानेकुरा लगेको छौँ भनेर। राम्रो भएन, म रेडी हुनेछु। मेरो फाइनल लुक चाहिँ यस्तो छ है। कस्तो देख्यो? त्यस्तो धेरै त राम्रो देखेको छुइनँ।
राम्रो देखाएको छ भनिदिनु न प्लिज गाइस।
कपाल चाहिँ हल्का बनाउनु बाँकी छ, भुत्ने जस्तो देखेको छु, कपाल चाहिँ बनाउँछु। हामी चाहिँ आइपुग्यौँ जसिङ पावा। यो दुईजना भेडाहरूलाई घुमाउलेको। अनि चिसो हेरेर मैले ज्याकेट बोक भने त्यस्तो छ भ्यू चाहिँ दामी छ यतै। ए आउँदैछ यस्तो दामी यो गुम्बा यस्तो छ डाँडा।
गाइस, हामी त यहाँ दिदी भेनाले खानेकुरो रेडी गर्नुहुँदैछ कि।
तातो पानी ल्याइदिएको। यो चाहिँ ला यस्तो के थियो यहाँ पोखिएछ त, तातो रहेछ। अनि यो चाहिँ हाम्रो राइस हो, तातो रहेछ अहिलेसम्म। यसलाई चाहिँ यस्तै भित्र राख्नुपर्छ, तातो भइरहेको छ क्या। हामी चाहिँ यहाँ अब ढ्यान्ड्यारान खानु लागेको बसेर। उसो न। अनि म आज राम्री र राम्री भएर आएको छु,
फुलकुमारी भएर रहेछ।
अनि म चाहिँ के
हामीले नानीहरू मात्रै बाँदर फाँदर नि दुईजना मात्र।
मेरो र भेनाको फोटो खिच्यो त।
यो किम्ची भयो, यो काँचो किम्ची हो है।
यो त उयो
यो दुईजना धेरै खाँदैन जस्तो लाग्यो, दिदी र म नै होला।
यो त मेरो कस्तो फेभरेट हो।
किम्ची भात ल पोख्यो पोख्यो
वाउ वाउ, मेरो भात फेभरेट हो यो त।
गुन्द्रुकको अचार,
भातै पोख्यो, गुन्द्रुक छ,
यो पनि मेरो फेभरेट। आज त सबै फेभरेटै फेभरेट छ यार।
ससेज,
ससेज छ,
किम्ची।
किम्ची, गुन्द्रुक,
यो चाहिँ मेरो मन पर्दैन।
किम्ची मन पर्दैन?
साग।
थाल छैन है?
बिर्सेछु म थाल चाहिँ ल्याउनु यार। हामीले
अब
होइन सकि
भेना ठुलो थालमा रोज्नु हुँदैछ उहाँले होइन।
चम्चा निकाल्नु, चम्चा
चम्चा झोलाभित्रै छ।
त्यहाँ राख्नु भएन, हामी पस्किन्छौँ।
म चाहिँ भयो मासु नखाने।
ग्रेभी खानु न, ग्रेभीहरू
भयो भयो
होइन भेना, ग्रेभी खानु न।
भयो भयो, अहिले भरे पनि चाहिन्छ क्या।
ल
ल एक बाइट
नानी भात लगाउ यहाँ तिमी।
पिरो साग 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 खाऊ,
अचार, यो सागले चाहिँ जिन्दगीमा नछोड्ने भयो।
त्यसो नभन न।
अब यो विदेश त्यही भएर विदेश नगएको खास गरी साग अलिक महँगो छ विदेशमा।
आया
ल दिदी, केमा खानु म चाहिँ?
खाऊ न, खाऊ खाऊ, म पस्किन्छु।
ल केमा खानु तपाईँहरू?
खाऊ न एकछिन, हो त्यसमा
नानी ससमा खानु
त्यसमै खाऊँ के तपाईँ र म
उयसमा राख न ससेज,
खान्न म त्यहाँ, म यहीँ खान्छु।
छिटो खाऊ न।
खाऊ न,
म खानु भनेको
अनि आन्टी
दिदीलाई दिन्छु नि।
कस्तो छ? मिठो छ है?
अब्बर दामी छ।
एजिता,
खै म खान्छु।
हाम्रो त यो ठन्डी हावाले नै सेलिन्छ जस्तो छ भातहरू हाम्रो होइन। त्यस्तो छ यहाँ ढ्यान्ट्यारान होइन। म चाहिँ यस्तरी खानु दन्काएर खानु लागेको, यस्तो मिठो भएछ। सबले कान्छी यहाँ थालमा खाँदैछ।
अब आज ठुलो थाल छ फेरि, ठुलो अलिक ठुल्ठुलो थाल चाहिँ घरमै छोडियो।
ठुल्ठुलो त्यो त भन्नै पर्दैन। यस्तो हावा चलिरहेछ, दन्काइरहेछ, ऊ भाँडामै दिइरहेछ क्रिस्टिनाले चाहिँ होइन। एजी त छक्क परेर सोचिरहेछ होइन पुरा होइन। उसले चाहिँ यसरी भाँडामै भात खाइरहेछ गमगमी होइन। ओहो कति मजा देखेको हाम्रो बहिनीलाई त। एकजना खानु हुँदैछ थालमै गम गम मिठो मानी मानी खाइराख्नु भएको छ सुँगुरको मासु होइन। यस्तो ठाउँमा आएर, डाँडामा आएर।
अहिले भएको बेला गर्दाखेरि मेरो के अरे सेट हुँदै जान्छ भन्ने कुरा हो क्या नानीहरूको चाहिँ।
त्यो त तिमीले भन्यौ होइन, पछि गएर फेरि तपाईँहरूले गरेको यस्तो यस्तो भन्नु पर्दैन नि फेरि हामीलाई। तपाईँहरूले गर्दा हामीले दुःख पायो यस्तो पायो भन्दा झापडले पो हान्छु म त।
ल
किन भन्नु म त्यस्तो?
हो नि होइन बेना?
होइन, मैले त्यही भएर भनेको नानीलाई आफ्नो डिसिजन सोचेर दिनु भनेर मैले तपाईँलाई सोधेको हो क्या।
आफ्नो पछि तपाईँहरूको फोर्सले गरेर मैले गरेको यस्तो गरेको नभए गर्नु भन्ने होइन, नभए त आएर म यहीँबाट तल खसाइदिन्छु।
होइन, केही फोर्स त छैन मार्क्स ल्याउनु, पास गर्नु होइन।
पुरा यहाँ चाहिँ मिटिङ गरिरहेछ।
हो
तपाईँ किनभने अब अहिले केही गर्नु पर्दैन नि त होइन, यो पढाइमा मात्रै फोकस गर्नु भनेर भनेछ होइन।
हो नि।
एकदम मिठो भयो।
भोलि गएर अब आफ्नो करियर पनि बनाउनु पर्नेछ, आफ्नो बाटोमा हिँड्नु पर्नेछ, ड्रिम पुरा गर्नु छ भने चाहिँ।
म चाहिँ मिठो स्वाद लिँदैछु, उनीहरू चाहिँ कुरा गर्छ चस्मा लगाएर अरे। कराएको भए बोइसु छक्क परेर हेरिरहेछ यहाँ। छक्कै पऱ्यो दुईजना त। म त उफ्रिँदिनँ यो त।
मेरो त यो पल्टिन्छ होला, यो खालखुट्टा गर्छु म।
लो है त, लो है त। ए लु कान्छी।
फेरि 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 गाइज हामी चाहिँ होइन
अरे
हावाले उडाइदिला जर्सी पौवा।
हावा
जर्सी पकाएको क्या।
कता यता पछाडि यस्तो
हामी त यसरी पनि गरिदिन्छौँ, यसरी पनि गरिदिन्छौँ। हावा यस्तो आइरहेछ कि आमामामा सर अब हामी त चारजना आएको कि यसरी।
ए हेर्नुहोस् गाइस कसरी बनाउँछ।
आउँछ नि।
ल ल ल हेलो भन्नु,
हेलो गाइज, लु लु लु
हेलो भन्नु।
उलुलुलु।
आया ल अब हिँड्नु आउनु।
मलाई त सोध्नु भएन,
ए ए हेलो।
धेरै छिटो भयो नि त। अब यो अम्बो खाने
उहु हेर्नु अब यहाँ के खाँदै हुनुहुन्छ उहाँहरूले।
यहाँ भयो
के हो म देखाइदिन्छु ल तपाईँहरूलाई।
यो बाख्रा हो।
हेर्नुहोस् नाम, what is this खाँदै हुन्छ उहाँहरू।
अमिलो
ल
माग्रा सिकाउनु भएको है।
भेनाले पत्ता खान्छ।
वाउ
अमिलो
मान्छे थाहा रहेनछ यो।
क्यामेरा धेरै हालिदियो हामी।
ऐसेलु कति धेरै छ ऐसेलुहरू होइन, यस्तो छ ऐसेलु। वाउ ऐसेलु ऐसेलु।
के भयो
हामी चाहिँ फेरि तलतिर आएर ऐसेलु यसरी मजाले यहाँ टोपीभरि छ यहाँ ऐसेलु।
अब त खाइसक्नुभयो।
दुईजना टिपेर आएको ऐसेलु। ऊ पर नि गाडी रोकेर बाइक रोकेर टिप्नु हुँदैछ।
आम्मा मेरो पार्टनर यस्तो हुन्छ है
यस्तो छ है ऐसेलु चाहिँ।
किन
यस्तो।
अनि म यहाँ छु।
हो रङ्ग बस्नुहुन्छ नि तपाईँ?
यिनीहरू दुईजना प्लान गरेर आएको जस्तो छ।
के आन्टी?
होइन, दुःखहरू उसलाई
यसो
दुख्छ नि, दुख्छ।
म त गएर बसिहाल्छु।
होइन।
अब हामी ड्याम जानु आँटेको हो। यस्तो यी अब जान आँटेको।
ड्याम
यहाँ आन्टीले चलाउँदै हुनुहुन्छ यसरी क्या बनाएको क्या। गाइस देखो न, त्यही भनेर देखो न गाइस कितना अच्छा है ये भ्यू। ओ my God. अनि हाम्रो आन्टीहरू अगाडि गइरहनु भएको छ। यहाँबाट उता निस्किन्छ हो कि फेरि यहीँबाट फर्किने अहिले? ए guys, oh my god view. So हाम्रो ड्याम आइपुग्यो रे। ओ, कति धेरै मान्छे हौ, म त वाउ।
पोखरी छ ड्यामको।
ए, उता हो। हामी चाहिँ जाने हो कि नजाने हो पोखरीमा? यता रे। कति धेरै मान्छे तर छ, तर कति धेरै मान्छे छ गाइस, तर यति धेरै मान्छे मैले जिन्दगीमा कहिले देख्दिनँ।
हामी ड्याममा आएको, आइपुग्यौँ। कति भिड छ हो, यस्तो भिड छ।
मैले पनि बनाइदिएछु है।
कति धेरै छ पानी चाहिँ मजाले रहेछ है पानीहरू चाहिँ। बाटोमा रुख ढलेको अवस्था अनि यहाँ उठेर गएको अवस्था हो। बिस्तारै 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 गाई, म पनि जान्छु बिस्तारै बिस्तारै। आम्बो, नहल्लाउन हौ यसरी।
त्यहाँ हल्लिएछ।
त्यहाँ नहल्ले पनि हामी लड्छौँ नि त, हल्लिएरै लड्छौँ नि।
कस्तरी मासु है आम्मामा।
हो नि। हेर।
यस्तो लिचिक लिचिक हुनु मजा लाग्छ। नेपाल गएपछि म ठुलो भुइँचालो आउँदा यसरी नै हल्लिरहेको थियो रुखमाथि।
अँ, यसरी हल्लिन्छ होला।
म त टिभी हेर्दै बसिरहेको छु अझैसम्म।
त्यतिखेर दिदी म यति त हामी गएको थियौँ चर्चमा, यस्तो हल्लाएको। म चाहिँ भोकाले निङ्गाटा घुमेर
आया। अँ, त्यस्तो
भोकाले निङ्गाटा घुमेर ढलेको जस्तै लागेको थियो त्यतिखेर मलाई। भरे के गर्नु, भूकम्प आएको रहेछ थाहै नभएको। ल ल गयौँ गयौँ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ कहाँ, यहाँबाट डाइरेक्ट पानीपुरीमा पुग्छौँ ल हामी। दुईजना तलतिर आउँदैछ होइन, स्कुटी पायो भने त खोप होइन, यस्तो उडाउँछ हाम्रो बहिनीले स्कुटी पायो भने त स्पिड। अब हामी चाहिँ जाँदैछौँ हौ। यहाँ मेरो बुढाले कुदाउनु हुँदैछ, म चाहिँ यहाँ छु होइन। अनि त्यसपछि दुईजना त आउँदैछ पछाडि, अनि म यहाँ छु। यसरी चाहिँ हामी धेरै पछि आएको घुम्न है, कति पछि हामी चाहिँ यसरी आएको। तपाईँ चाहिँ यसो यसो मात्रै मुन्टो मात्रै हराउनु ल।
हो नि हो।
दुईजना यहाँ आउँदैछ। यस्तो एउटाको चाक दुख्यो अरे क्या, अनि अर्को स्कुटीमा बसेको, म अर्को बहिनीसँग थिएँ। म यहाँबाट चाहिँ काठमाडौँहरू बस्छ है त, बनेपाहरू भयो, अनि यतातिर चाहिँ काठमाडौँहरू। कस्तो ओह्राली छ यो बाटो, कस्तो अग्लो छ। वाह, काठमाडौँको पोल्युसन हेर्नुहोस् गाइजहरू, यतै धुवै धुवा है, धुवै धुवा हेर्नुहोस् त, यस्तो धुवै धुवा, इँटा भट्टीको यस्तो धुलो हेर, हामी सास फेर्नुपर्ने यस्तो धुलोले, इँटा भट्टीको धुवा यतैभरि काठमाडौँभरि छ धुवा त। आम्मामा, फेर्नु यस्तो ठाउँमा फेरि हेर पर परसम्म धुवै क्या। म त के होला यस्तो भनेको त है, इँटा भट्टीको धुवा निस्केको भने छक्क पऱ्यो क्या। ऊ पर परसम्म नि धुवै धुवा भरे इँटा भट्टी बनाएको रहेछ कि त्यो इँटाहरू निकालेर। अझै हामी पानीपुरी खान लागेको, यस्तो मिठो।
अनुहारमा तन्काउनु भिडियो नबनाउनु नि धेरै।
जिता काजी पुरै पानी खाने भनेर माथिदेखि आएको हामी चाहिँ। एट्याक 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 टुट पऱ्यो मलाई बटरी।
टुटपडो।
खानु कि नखानु?
ल।
सोच्नुहुन्न हामी धेरै, कसैले खानु न खानु भन्दैन।
अमिलो हजुर है।
भयो।
अनुहारमै तन्काएर राखेको छु भिडियो पनि। म त लास्ट भयो अब।
Bye bye.
मान्छे चाहिँ होइन बिचरा पैसा नभएर पानी मात्रै खाइरहेछ मागेर। यस्तो हेर्छु चाहिँ बिचरा नि हामीले चाहिँ अनि सब उयो नि खुवाउँछौँ भने होइन मलाई पानी भए पुग्छ भनेर होइन।
मान्छे दुध खानु नपाएर दुध है।
पुरा होइन, अनि यहाँ चाहिँ यस्तो मिठो पाउँछ चटपटे। गाइस, अब हामी राख्नेछौँ। हाम्रो भिडियो कस्तो छ, लाइक, कमेन्ट, सेयर, बाई। हेरेर मैले एकदम हिर्काउँछ, हेर न, एकदम हिर्काउँछ।
मलाई हल्का माया गरिदिनुहोस् न प्लिज गाइज।
थोपडा त निकाल्नु पर्छ है।
ड्याममा लाइक, ल ड्याममा लाइक।